हन दसैँको माहौलले नि झ्याप्पै छोपिसक्यो त, अब के विधि गर्ने हौ?
बाबा, दसैँको सुरसार लागिसक्यो, तपाईँलाई भने केही वास्तै छैन। मलाई त जसरी भए पनि नयाँ कपडा चाहिन्छ है, यस्तो भयो भने म मान्दिनँ।
अब भ त, अब छोरीलाई बाउको स्थिति के छ थाहा छैन, अब नयाँ कपडा नभई भएन भन्छ। यो पाराले हुँदैन, गाउँतिर लाग्नु पर्यो।
ओ नमस्ते दाइ।
नमस्ते। के छ भाइ?
ठिकै छ दाइ, के हो नि यस्तै त हो नि।
भाइ, यसपालिको दसैँमा मैले एउटा भाग्यशाली चिट्ठा खोल्दैछु, तिमी एउटा खसी किनेर ल्याउन सक्छौ?
ल किन र दाइ, सकिहाल्छु नि।
ए ठिक छ, त्यसो भए यो 15,000 रुपियाँ लिएर जाऊ होइन, पुगेन भने मलाई कल गर्नु है त।
हजुर दाइ, हस् दाइ हुन्छ। हस् दाइ, ल ल दाइ ल, भएन भने म कल गर्छु नि दाइलाई।
ल है त। ए हस् त हस्, नबिर्सी गर्ने।
भोकै भयो, एक्लै छु, भ्याउँदिनँ। ल एकछिन चर्दै गर, एकछिनमा लिन आउँछु।
अब दसैँ आयो भन्छन्, अब छोरीलाई कपडा किनिदिनु भन्छे, फेरि खसी नभई भन पो भन्छे। अब कसो गर्ने होला? हन गोजीमा जस्तो हात हालो त्यस्तै निस्किन्छ त। अब छोरीले मासु नखाइ नछोड्ने भनेकी छे खसीकै, अन्त के विधि गर्ने होला हौ?
ओ बुढा,
हन मेरो छोरीसँग लखर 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 घुम्ने ठ्याउके तँ होइनस्, अझ बुढो भनेर हेप्छस्। दिम
तिम्रो छोरी ठिक लाग्न छोड्यो मलाई, अब छोड्ने तरकारमा छु। परेदेखि तिम्रो कुच्चेको अनुहार हेर्नको लागि मात्र आएको म।
त मलाई हेपेर कुरा गर्छस्, दिम।
ए एकछिन एकछिन, म तिमी बुढासँग निउ खोज्न आएको होइन। म दसैँको लागि यसो खसी बाख्रा कतै पाइन्छ कि भनेर हिँडेको। तिमी जस्तो बेकामी बुढालाई थाहा छ कि? तिमी बुढा त लहर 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 गाउँ चालिरहन्छौ नि, यसो कतै खसी बाख्रा पाइन्छ कि भनेर सोधेको नि बुढा।
हन यत्रो देख्दैनस्? हन दाम मिलाएर आयो भने दिने हो नि।
हुन त हो बुढा, तर यो खसी बाख्रा तिम्रो हो कि होइन भनेर मलाई शङ्खै लाग्यो कि।
हन मेरै हो नि हौ, भर्खर चराउन लिएको, कुनै शङ्कै छैन नि। बरु तँसँग पो पैसा छ छैन?
ए बुढा पनि जो गर्ने, पैसा छ नि हामीसँग, तर कति हो कति?
ठुलो लाने कि सानो लाने भन्न पहिला।
ठुलो त होइन, यो सानो नै लानु पर्ला नि।
अब सानै लान्छु भनिहालिस्। अब दाम कामको कुरो चाहिँ ठुलो लगेको भए 10मै दिएर पठाउँथेँ म। सानोको चाहिँ अलि महँगै छ, यो अलि महँगै देशबाट आएको हो, त्यही भएर अब तैँले लान्छस् भने 20मै दिएँ।
थेत बुढा, कहाँ 20,000 हाल्छन् त्यसलाई, यो 7,000 चाहिँ दिन्छु म।
तँ खसी बोका किन्ने खालको मान्छे चाहिँ होइनस्, तँ यहाँबाट गइहाल त।
कति हो त कति बुढा, मिलाएर भन न।
अब यसो गरौँ न त, तेरो नि भन मेरो नि भन, 19,999 दे न त।
हेर बुढा, धेरै लम्बा चौडै कुरा भयो, अब तिम्रो पनि भन मेरो पनि भन, म 12,000 चाहिँ दिएँ ल।
लो न त लो, बाह्रै दे। अब यहाँ धेरै बसिराख्नु उचित पनि भएन, दे न त, म गइहाल्छु।
1 2 3 4 5 6 7 8 9 10 11 12। ल बुढा।
अब हामी त इङ्ग्लिससँग गन्छौँ।
छोडेर लैजा। 1 2 3 4 5 6 7 8 9 10 11 12।
यति भएपछि त दसैँ मानिने भयो नि। ल बुढा गयो।
अब पैसा कमाउने आइडिया त यो रहेछ नि त।
आमा, मेरो एउटा बाख्रा कहाँ गएछ? दसैँको लागि भनेर राखेको, झन् त्यसैले दसैँ टारौँ भन्ने थियो, कसले चोरेर लगेछ? मेरो एउटा बाख्रै छैन।
छोरी
पैसा
अनि बिहान कपडा चाहियो कपडा चाहियो भनेर बुरुक बुरुक उफ्रिँदै थिइस्, अनि यसपालिको दसैँ त तेरो त हरभरो हुने भयो त। कति चाहियो भन्?
कति छ बाबा त्यसमा?
यसमा त 25-30 हजार छ हौ।
धेरै पर्दैन बाबा, मामा घर जाँदा लाउन, तपाईँले टिका लगाइदिँदाखेरि लाउन, अनि पिङ खेल्न जाँदा लाउन, अनि यसो साथीहरूसँग घुम्न जाँदा लाउन, यसो 20,000 जति भए हुन्छ।
1 2 3 4 5 6। ए आफ्नै छोरीलाई पैसा दिन नि के गर्नु है? 1 2। ला छोरी, जे जे किन्न मन लाग्छ किन।
होइन, यो 2000 पैसाले के आउँछ, के गर्नु?
के चाहिँ आउँदैन भन्न, जे पनि आउँछ 2000ले। म त तँलाई त झिलिमिली देख्छु त त्यही नि, केही किनिराख्नै पर्दैन जस्तो लाग्छ। ऊ हाम्रो जमानामा त कस्तो यतै टालेको यतै टालेको लाउँथ्यो र भएकै छ, तिमीहरूलाई चाहिँ झिलिमिली चाहिने है। अब छोरीको चित्त बुझाइहाल्यो, यसो गाउँतिर घुम्न जानु पर्यो।
दाइ ल खसी लिएर आएँ।
ए ल्यायो भाइ, त्यहाँ लगेर बाँधिदेऊ है।
ए हस् दाइ हस्। दाइ खसी त ठ्याक्कै 15,000 नै पऱ्यो नि।
हो र भाइ, खसीको अनुहार परे त छैन त।
हो नि दाइ। ए दाइ हजारमा काटेको त हो नि, भइहाल्छ नि।
त्यस्तो गर्नु भएन नि, हजारमा पऱ्यो भन्दैमा बाबु।
ए दाइ कहिलेकाहीँ त त्यस्तो नि गर्नुपर्छ क्या, सोझो औँलाले घिउ आउँदैन, बाङ्गो पनि हुनुपर्छ नि दाइ यार।
ए हेरौँ अब। ल भाइ, यसमा सबै कुरा लेखेको छ, यो सबै गाउँलेहरूलाई चिट्ठा कटाउनु है त।
ए हस् दाइ, यो त म गरिहाल्छु नि। ल दाइ म लाग्छु त।
हस् त हस् ल।
प्रिन्सुलाई फोन गर्नु पर्यो। बाउलाई त खसी किन्नको लागि भनेर झुक्काइ गयो, माया त कहाँ मार्न सक्छु र।
हेलो,
हेलो प्रिन्सु, के गर्दैछौ?
म बसिरहेको छु, तिमी के गर्दैछौ घुइँसु?
म चाहिँ चिट्ठा बेचेर बसिरहेको छु।
कस्तो चिठा?
हामीले चाहिँ यो दसैँको अवसरमा एउटा भाग्यशाली चिट्ठा राखेको छौँ। त्यसमा चाहिँ जित्नेलाई चाहिँ एउटा खसी उपहार छ। तर एउटा कुरा चाहिँ याद राख है, चिट्ठा चाहिँ 1 देखि 10 सम्म पर्न सक्छ है।
ए ल ल राखिदिएँ ल, पछि कुरा गरौँ ल।
ल ल कार्यक्रममै भेटौँला न अब।
ए गुइसे कता हिँडेको?
कता आउनु नि यार, हेर्न दसैँको बारेमा हामीले चाहिँ एउटा चिट्ठा कार्यक्रम राखेका छौँ होइन, जित्नेलाई चाहिँ एउटा खसी उपहार छ। त पनि काट्छस् भने काट्न त,
खोइ हेरौँ त। यसको चाहिँ कति हो?
1000 रुपियाँ हो नि।
ठिक छ, एउटा काट्दियो मलाई। ल ठिक छ, म गएँ है।
ल मुन्ना ल।
घुइसै होइन के बोकेर हिँडिसौ?
कता हिँड्नु नि बुढा, हामीले त तिमीबाट लिएको खसी दसैँमा चिट्ठा कार्यक्रम पो राखेको छ त। काट्ने भए काट बुढा।
अनि त्यो खसी हामीलाई नै पर्छ त?
ए पर्छ पर्छ, मजाले पर्छ।
ए त्यसो भए एउटा काट्दैन त, हामी पैसै नभएको मान्छे त कहाँ हो र। ला
ल बुढा
ल गएँ म।
ल।
होइन हौ छोरी, कहाँ गइछे हौ? ए छोरी यहाँ आइज यहाँ।
हजुर। किन बाबा,
अब तेरो बाउले त यहाँ हेर त प्रगतिमाथि प्रगति, प्रगतिले त छलाङ्गै मार्न लाग्यो त हौ।
के गर्नु भएर त्यस्तो?
यहाँ हेर्न यी मैले यसपालि दसैँमा खसी जित्ने चिट्ठा काटेको छु।
खै दिनु त हेरौँ।
अब यो चिट्ठा मलाई नै पर्ने त हो नि। तेरो बाउ भाग्यमानी छ, तँलाई थाहा छँदैछ।
बाबा घुइसीले त अघि मलाई भन्दै थियो 1 देखि 10 सम्म पर्ने सम्भावना, हजुरको त 308 छ कोनि है बाबा।
ए हो र, कहिले त्यसो भयो? अब अर्कै आइडिया नलाई त भन्दै भन नि। मुन्ना, अ मुन्ना,
हजुर, कहाँबाट आउनुभएछ बुढो? कहाँ आउनुभएछ? बस्नु त।
यसो गाउँ डुल्दै आएको नि। अनि एउटा कुरा थाहा भयो मुन्ना, यो दसैँको अवसर पारेर भाग्यशाली चिट्ठा खुलेको रहेछ, तँलाई थाहा भयो?
है, हामीलाई किन थाहा नहुनु, हामीले त काटेर नि ल्याइसकेको छ।
खैले त हेरौँ। ओहो, कस्तो तिर्खा लाग्यो चाचा मुन्ना पानीले।
हजुर
5 नम्बर त यसलाई को परेछ त?
लिनुहोस् बुढा।
ला तेरो चिट्ठा। ल मुन्ना, म अलि हतारमा छु, म लाग्छु, तर तँलाई चिट्ठा चाहिँ गतिमलाई परेछ।
ल ठिक छ त। हामीलाई पर्ने सम्भावना बहुत छ, अब बात गर्छ बुढो।
दिदी नमस्कार। ओहो बहिनीहरू, बस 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 बस।
अनि दिदी हजुर सन्चै हुनुहुन्छ नि?
अँ म एकदम सन्चै छु। अनि तिमीहरूलाई कस्तो छ घरतिर सबैजना सन्चै हुनुहुन्छ?
हामी नि एकदम सन्चै छौँ भनौँ। अनि मम्मीहरू सन्चै हुनुहुन्छ?
ए बाबा यसो गाउँतिर निस्किनु भएको थियो, अब एकछिनमा आउनुहुन्छ होला अहिले।
अनि मामा कता जानुभयो त? ए अनि यो मम्मीले पठाउनु भएको।
ए के हो नि यो कसरी लिएर आइराख्नु पर्थ्यो त?
मम्मीले पठाउनु भएको।
ए
होइन है छोरी, आइज है बस यहाँ। ल लक्ष्मीले तास गरून्, तँलाई त्यही लफङ्गो जस्तो तरुणाले धेरै आश नगरून्। अब के आशीर्वाद दिनु, धेरै लखर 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 त्यो के रे घुइँसे डाकासँग घुम्ने होइन। अब धेरै पढेर तेरो बाउआमाको नाम नराखे नि, अब तेरो नाम राख। अब तेरो आमाको जस्तो मोती नबिगार्नु। ल अब मैले भनेको मान्दै गइस् भने राम्री आमा ल्याइदिउँला। ल यो जमरा खोइ कता हो यो? ला ल ठुली भान्जी आऊ बस। ल माइजूले जस्तो अब दिमाग नबिगारेस्, राम्रो पढेस्, बाउआमाको नाम उच्च बनाउनु। केटाको धेरै पछि लाग्छौ रे भन्ने सुनेको छु, सुने पनि अहिले मैले नसुने नसुने जस्तो गरेको छु। राम्रोसँग पढ्नु। ल खोइ जमरा लगाइदिउँ। ल ल सानो भान्जी आऊ यता, अलि अगाडि सरेर बस।
ल यसरी नै मामामा अलि मान्दै गर्नु। अब सबै आशीर्वाद ठुली भान्जीलाई दिइसके, आधी आधी बाँडेर लिनु। ल जमारा लाउ खोइ। अब तिम्रो नि पद बढेछ, अब बजारमा यो भन्दा ठुलो नोटै छैन। लु
नमस्कार दिदीबहिनी तथा दाजुभाइ सबैलाई।
नमस्ते।
2078 सालको विजय दशमीको उपलक्ष्य पारेर केही हामीले चिट्ठा आयोजना गरेका थियौँ। त्यसमा खसी राखिएको छ। यो चिट्ठा खोलाउन गइरहेका छौँ। यो चिट्ठाको बारेमा चाहिँ मेरो भाइ घुइसेले बताउने छ।
आजको यस विशेष कार्यक्रममा आयोजना गरिदिनु भएकोमा मेरो दाइ भाउजूलाई विशेष गरी धन्यवाद।
धन्यवाद।
र अब हामी छिट्टै नै चिट्ठा कार्यक्रम खुलाउन गइरहेको छौँ। तपाईँहरूको सबैको अर्धकाठी मसँग पनि छ र चिट्ठाहरू तपाईँहरूले पनि सुरक्षित साथले राख्नुहोला। र मैले अर्धकाठी पनि अब यहाँ हालिसकेको छु र म हलाउन गइरहेको छु र खसी पनि यता रेडी छ। सबैजना धैर्य साथले बसिदिनु होला। र यसै चिट्ठा टिप्नको लागि चाहिँ मेरो प्यारो ब्युटिफुल भाउजूलाई अनुरोध गर्दछु र चिट्ठा टिप्नको लागि आँखा छोपिदिनको लागि नि दाइलाई अनुरोध गर्दछु र एउटा सल उपलब्ध गराउन नि अनुरोध गर्दछु। अब चाहिँ हामी यो चिट्ठा कार्यक्रम खुलाउन गइसकेका छौँ र सबैजना धैर्य साथले बसिदिनु होला। र अब यो चिट्ठा चाहिँ टिप्दै हुनुहुन्छ मेरो प्यारो भाउजू।
यो भाग्यशाली चिट्ठा मेरो हातमा परिसकेको छ। यो भाग्यशाली चिट्ठा पाउने को हुनुहुन्छ? मुटु ढुकढुक ढुकढुक गर्दै होला। र यो 25,000को खसी पाउने भाग्यमानीको नम्बर म खोलेर हेर्न गइरहेको छु। अब म खोलेर बताउँदैछु। एकदम धैर्यताका साथ बसिदिनु हुन अनुरोध गर्दछु सबैलाई। र यो भाग्यशालीको चिट्ठाको नम्बर हो 308। हेरिहाल्नु होला सबैले। कसलाई पर्यो, कसलाई पर्यो, कसलाई पर्यो, कसलाई पर्यो?
अरे मलाई परेछ रे lungi dance lungi dance lungi dance lungi lungi dance lungi dance. ए मलाई परेछ रे।
थुक्क मरिहालेछ नि छोरी, बेकारमा साटेको।
थुक्क मलाई त परेन छ।
यो खसी उपलब्ध गराइदिनको लागि मेरो भाइ घुइसेलाई अनुरोध गर्दछु।
अबि यो त अस्ति मेरो हराएको खसी पो रहेछ त।
यस जिन्दगी धराप टेलिसिरियल हेरेर बस्नुहुने तपाईँ भगवान रूपी दर्शकमा हामी यस जिन्दगी धरापका सम्पूर्ण टिम र म निर्देशक एवं लेखक टिआर विश्वकर्माको तर्फबाट स्वीकार्नुहोस् हार्दिक नमस्कार। हामीले लामो समय ग्याप गरेका थियौँ। गएको कोभिडको कारणले लकडाउन भए पश्चात हामीले यस सिरियललाई कन्टिन्यू गर्न पाएका थिएनौँ। त्यसको लागि तपाईँहरूप्रति हामी क्षमा प्रार्थी छौँ र अब हामी यस सिरियललाई सम्भवतः साप्ताहिक रूपमा नभए अर्ध मासिक रूपमा भए पनि यसलाई प्रसारण गर्ने निर्णय गरिरहेका छौँ। र यो हाम्रो लकडाउन पछिको पहिलो एपिसोड हो, जुन जिन्दगी धराप एपिसोड 13। यो एपिसोड हामीले दसैँ विशेष गरेर प्रसारण गरिरहेका छौँ र यसरी नै तपाईँहरूको माया साथ सहयोगको अपेक्षा गर्दै र यही 2078 सालको बडा दसैँ विजय दशमीको पावन अवसरमा तपाईँ तमाम सम्पूर्ण नेपालीजनहरूमा सुख शान्ति अनि दीर्घायुको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै अहिलेलाई बिदा हुन चाहन्छौँ। हस्त, धन्यवाद, नमस्कार।